मेरो साथी पनि एउटा यस्तै यस्तै थियो कि, अनि त्यही भएर मैले यसको सङ्गत गर्नै छोडिदिएको कि, गतिले नहुने कि बानी भएर, अनि मैले त्यसको सङ्गत गर्नै छोडिदिएँ। अहिले म एक्लै हिँड्छु। सो हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको भ्लग चाहिँ किन बनाएको छु भन्ने कुरा हजुरले मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला है। त्यही पनि मैले छोटो शब्दमा जानकारी दिन चाहन्छु हजुरहरूलाई। अनि यो कुल पूजा चाहिँ हाम्रो घिमिरे फ्यामिलीहरूको हो र हरेक वर्षको एकचोटि हुने गर्दछ यो कुल पूजा चाहिँ। हाम्रो पुर्खैदेखि मान्दै आएको यो पूजा हाम्रो लागि एकदम विशेषै छ है। किनभने यो कुल पूजा भन्ने कस्तो हुन्छ भने हाम्रो वर्षमा एकचोटि हुनुहुन्छ र यो कुल पूजामा सबैभन्दा मेन कुरा भनेको जो हामी जुन घिमिरे परिवार हुन्छौँ उहाँहरूमा दुई चारजना चाहिँ यस्तो खालको पनि हुनुहुन्छ पूजा गर्ने मान्छेहरू। उहाँको शरीरहरूमा देउता आउने गर्नुहुन्छ कि यो पूजाको बेलामा चाहिँ हल्लिने, अनि उहाँको शरीरमा देउता चढेर देउता बुल्ने जस्तो कुराहरू हुन्छ है। हजुरहरूलाई मैले भिडियोमा नि अहिले देखाइदिन्छु। र दुई दिन हुन्छ है, हिजो राति भएको थियो, हिजो राति चाहिँ हल्लिनु भएको थियो, मैले भिडियो खिचेर राखेको थिएँ मोबाइलमा, त्यो पनि म हालिदिन्छु। र आज पनि म जाँदैछु फुलपातीहरू लिएर, अनि त्यसपछि आज पनि के के हुन्छ हजुरहरूलाई मैले देखाइदिन्छु। कति मिल्छ जति पाउँछु मैले खिच्न, त्यस्तो खिचेर पाएको हजुरहरूलाई मैले देखाइदिइहाल्छु। अनि यो चाहिँ एकदम विशेष हो हाम्रो लागि चाहिँ है, हाम्रो पुर्खैदेखि मान्दै आएको कारणले गर्दाखेरि हामीले पनि मान्नुपर्छ भन्ने एउटा भावना छ मनमा मेरो पनि, र हजुरहरूले पनि मान्नुहोला। अब पक्कै पनि शरीरमा देउता आउँछ भन्दा त यो कुरा त अब अलिकति रियलै हो जस्तो त पक्कै पनि हामीलाई लाग्छ छैन होला। त्यही पनि यो कुरामा चाहिँ केही मात्रामा चाहिँ विश्वास गर्नुपर्छ। जो हो अलिकति भए नि हाम्रो पुर्खाको इज्जत राख्ने, त्यसरी हामीले पनि केही मात्रामा चाहिँ विश्वास गर्नुपर्छ, यो हुन्छ है भन्ने एउटा आशा राख्नुपर्छ। र म पनि आज त्यही कुल पूजामा जान गइरहेको छु। अनि यहाँ चाहिँ यो अलिकति मम्मीले सामानहरू रेडी पारिदिनु भएको थियो, अनि फलफुल चाहिँ किन्न बाँकी छ, म फलफुल लिन्छु। अनि त्यसपछि ठुलबालाई लिएर जान छ मैले चाहिँ, म घरदेखि हिँडेको अरे। अनि त्यसपछि अहिले ठुलबासँग गएर ठुलबालाई पनि लिएर जाने हो। त्यही गाइस, आजको भ्लग चाहिँ हाम्रो कुल पूजा सम्बन्धी हुन गइरहेको छ। सबैको आफआफ्नो धर्म अनुसारको आफआफ्नो चाडपर्वहरू भइरहेको हुन्छ, मनाइरहनु भएको छ है। मलाई पनि सबै जाति सबैको चाडपर्व सबै धर्म चाहिँ मलाई समान रूपै लाग्छ है, कसैलाई भेदभाव गर्न मन लाग्दैन र गर्नु पनि हुन्न। सबैको आफआफ्नो रीतिरिवाज आफआफ्नो परम्परा हुन्छ है। सबैले आफआफ्नो उस धर्मलाई आफआफैले आफआफ्नै तरिकाले हेरेर आफ्नै तरिकाले आफूलाई राम्रो लाग्ने गर्छ नि त। हामी हिन्दू भयो हामीलाई दसैँ तिहार राम्रो लाग्छ भने अरूहरूलाई ईदहरू राम्रो लाग्न सक्छ है। आफआफ्नो पर्व आफआफैलाई मनपर्ने हो कि, त्यही भएर कसैले कसैको पर्वको बारेमा नराम्रो भन्न पनि हुन्न। ला फलफुलको दोकानै खुलेको छैन त यार, के गर्ने हो, फलफुलवालाहरू कोही पनि छैनन्। अनि केरा कसरी? ठ्याक्कै फलफुल पनि पाएको मैले, अनि फलफुल पनि हाटिसकेँ मैले। अब चाहिँ म ठुलबालाई लिन हिँडेको, अनि ठुलबालाई लिन्छ त्यसपछि गइन्छ पूजातिर। त्यही हो गाइज, भिडियो लास्टसम्म हेरिदिनु होला है, भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु होला। अनि आजको बारेमा सबै कुराहरू जानकारी पाउनु होला कुल पूजाको बारेमा है। सबैको आफआफ्नो पूजा अनुसार हाम्रो नि कुल पूजा ए कहाँ कहाँदेखि आउनुहुन्छ कि है। यो बर्घाटमा चाहिँ कति एरियाको एरियाको भन्ने हुन्छ कि, पाखातिर चाहिँ दाङमा हुन्छ, अनि यता तराईतिरको यताको साइडमा चाहिँ हाम्रो यहीँ मौराटाडीमा हुन्छ कि। त्यही कहाँनिर भनेपछि अलिकति यो चिसापानी भन्दा अलिकति माथि लन्डन ब्रिजतिर हुन्छ। हजुरहरूलाई अहिले मैले देखाइदिन्छु। लास्ट भिड हुन्छ, हिजै आएर बस्नुभयो, राति जो आएर त्यहाँ त्यही बस्नुपर्छ कि, त्यही खाने त्यही सुत्ने गर्नुपर्छ। जो जसले अब हुन्छ नि यो बाख्राहरू चढाउने, बोका चढाउने हुन्छ नि, भक्कली यस्तै त्यस्तो चढाउने मान्छेहरू चाहिँ हिजै राति जो त्यही सुत्न पर्छ क्या, त्यही बस्नुपर्छ। अनि हाम्रो चाहिँ त्यो चढाउन पर्ने अहिले चाहिँ छैन, त्यही भएर हामी चाहिँ उता बस्दैन, त्यही भएर बिहान हिँड्यौँ।
यो ठुलबाको घर पनि आएँ म, ठुलबालाई लेख्छु र अनि भेटिन्छु हजुरहरूसँग। ए हो, हामी चाहिँ अब हिँड्यौँ पूजाको लागि। हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले बर्दघाट चोकमा छौँ। भिडियो हेर्दै गर्नु होला है त गाइस। म चाहिँ उहाँ गएपछि हजुरहरूसँग भेट हुन्छु फेरि। हामी चाहिँ पूजामा आइसकेको छौँ। अनि पूजा चाहिँ यतै साइडमा छ, मन्दिर देख्न सक्नुहुन्छ अगाडि हजुरले। मौसम पनि आजको वेदर बिहान बिहानै खतरा आयो क्या, वेदर पनि देख्न सक्नुहुन्छ, बवाल छ। अनि त्यहाँको साइडमा यता मन्दिर छ है, अझै हुँदैछ, अझै बेला अझै सबै भएको छैन, रेडी हुँदैछ। अनि यहाँ म नि आएँ, मलाई चाहिँ झ्याउ लाग्यो त्यहाँ बस्दा बस्दा बोर भयो। खास सबै आफन्त चाहिँ हो होइन, हुन सबै आफन्त हो, सबै चिनेको हो, तर बोल्ने कोही छैन कि साथी जस्तो के। त्यही भएर अलिकति झ्याउ भयो मलाई, त्यही भएर म यता आएर बसेको बाइक यहाँ छ साइडमा। अनि मलाई झ्याउ लाग्यो त्यहाँ बस्दा बस्दा, कोही छैन आफ्नो लेभलको बोल्ने यस्तो साथी। अनि त्यही भएर यत्तिकै अब यहाँ भिडियोमा हजुरसँग बोल्ने बस्ने मस्त। मन्दिर चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। वेदरले गर्दाखेरि बवाल देखियो यार, घाम लागेन, ल पानी पर्ला जस्तो नि गऱ्यो, हावा लगाइरह मस्त। अहिले एकछिनमा सब त्यो उसहरू लिएर आउनुहुन्छ कि आफू आफैले भक्कल गरेकोहरू के भन्छ बोका लिएर आउनुभयो, बोका पनि काट्छ। अनि यताउता हुन्छ, पूजापाठ हुन्छ। पूजापाठ हुने बेलामा दुई चारजना हल्लिनुहुन्छ पनि है, त्यो क्लिपहरू नै हालिदिन्छु। अनि हिजोको क्लिप पनि हो, हिजो आउँदाखेरि चाहिँ हिजो राति आउने बेलामा चाहिँ हल्लिनु भएको थियो। त्यो भिडियो पनि म आज हालिदिन्छु यो भिडियोमा, त्यो भिडियोलाई राम्रोसँग हेरिदिनु होला। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन नि त्यो भिडियो हेर्नुभन्दा पहिला सब्सक्राइब गरिदिनु होला। अनि त्यो भिडियो पनि म हजुरहरूलाई हालिदिइहाल्छु, त्यो पनि हेर्नु होला। अब हजुरहरूलाई एकछिन यता पूजातिर गरेर पनि देखाउँछु। त्यही गाइस।
अब हाम्रा विभिन्न खालका अब सम्बन्ध, कोही हजुरबुवा हुनुहुन्छ, कोही बुवाहरू हुनुहुन्छ, कोही दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, कोही नाति नातिनाहरू हुनुहुन्छ, छोराछोरी सबै जो जो हुनुहुन्छ, साइनो अनुसार सबैलाई मैले मेरो तर्फबाट हार्दिक नमन गरेँ। र हामी यो कुल पूजाको लागि हामी उपस्थित छौँ। हामी धेरैजना परिचित पनि छैनौँ।
गर्नको लागि हामी दुई किस्तामा लैजाउँ। तसर्थ तपाईँले हामी फर्स्ट किस्ता बुझायो होला, कसैले दुई किस्ता बुझायो होला, राम्रो छ। यसलाई पनि हामीले एउटा निरन्तरता दियौँ।
गाइज हाम्रो कुलेनी पूजा पनि सकियो। अब चाहिँ हामी बाई बाई गरेको, अब हामी घरतिर जान थाल्यौँ। लगभग अहिले कति बज्यो? 3:30 भयो, 3 बज्यो। 3 बजीतिर चाहिँ बल्ल सकियो हाम्रो प्रोग्रामहरू घिमिरे परिवारको। बिहान 6 बजीतिर आएको थियौँ हामी समथिङ होइन, 6 बजीतिर आएको थियौँ। ल प्रोग्राम सकेर भर्खरै खाना खाएर बिहानदेखि पेटमा पानी बाहेक केही गरेको थिएन, चिया गएको थियो एक कप, त्यही हो। त्यसपछि चाहिँ हामी यो हाम्रो घिमिरे परिवारहरू देख्न सक्नुहुन्छ अगाडि पनि। अनि उहाँ अब टाढा जानको लागि अब गाडी कुरेर बस्नुभएको छ। ल गयौँ हामी। ल ल हाम्रो घिमिरे परिवारको आजको प्रोग्राम सफलतापूर्वक राम्रोसँग सकिएको छ र हामी घर फर्किँदैछौँ। अनि अहिले चाहिँ चुनावको माहौल धेरै नै छ, काङ्ग्रेस एमाले माओवादी सबैतिर झलक झलक झल्किरहेको छ। अनि यहाँ चाहिँ अब बाटो पुरा धुलो उडो भनेर पाइप लगाएर पानी हाल्दै हुनुहुन्छ। बाटो नि यस्तै हो, विकास भन्ने कुरा भइरहेको छ बाटो बनेर। अरू कुराको विकास नभए नि बाटोको विकास चाहिँ हाम्रो देशले हरेक गल्ली गल्लीमा गरिरहेको छ। ए अनि वेदर पनि अलिकति बवाल देखिरहेको छ है, मस्त बादलहरू घाम लागेको भएर बादलहरू च्याट्ट माथि कस्तो मजाले बसेको छ, बवालै देखियो होला क्यामेरामा नि। अनि हाम्रो प्रोग्राम सकेर हामी चाहिँ घर जाँदैछौँ अहिले चाहिँ। अनि आज चाहिँ यसो हल्ले सल्लेको भिडियो खिच्छु भनेको आज चाहिँ त्यस्तो हल्लिने सल्लिने केही नै भएन कि, हल्का भएको थियो सामान्य के त्यस्तो एकदम के अरे के भन्छ देउता जो उत्रेको चाहिँ होइन, हल्का सामान्य केही भएर यसो हल्लिनु भएको थियो। हिजो राति चाहिँ लास्टै हल्लिनु भएको थियो, हेर्नुभयो होला हजुरले त्यो भिडियो मैले हालिदिएको थिएँ है हिजो रातिको भिडियो। त्यो चाहिँ आज चाहिँ हल्लिनु भएन, त्यस्तो केही पनि भएन कि पूजा गर्दाखेरि। त्यही हो, त्यही भएर हाम्रो सफलतापूर्वकै सकियो आजको हाम्रो घिमिरे परिवारको पूजा। हामी चाहिँ बर्दघाट चोकमा आइसकेको छौँ। अनि चुनावको माहौल चाहिँ एकदम फडक भडक तरिकाले लागिरहेको छ, हेर्न सक्नुहुन्छ है। अब पुरै नेपाली काङ्ग्रेसको झन्डा बोकेर यता चाहिँ आज बर्घाटमा नेपाली काङ्ग्रेसको चाहिँ प्रोग्राम रहेछ क्या हो, त्यस्तै लाग्यो मलाई। हैछ हैछ नभन्दै हैछ गाइज, नेपाली काङ्ग्रेसको आज दमदार प्रोग्राम भएर नि सकिसकेको रहेछ क्या। सकेर घर जाँदै हो सबैजना सायद। हेर्न सक्नुहुन्छ यहाँ गस्तीहरू बम पड्काउँछ कि आएर भनेर क्या, यस्तो भिडभाड आज आमामामा। अघि अलि अघि आएको भए चाहिँ माहौल तगडा थियो, अझै सब सकेर घरतिर जाँदै रहेछ सबैजना। तडक मडक सब ठाउँमा गस्ती होला खोटाहा। एमाले र काङ्ग्रेसको अहिलेको पालि चाहिँ दमदार भिडन्त होला जस्तो छ के। यहाँको माहौल अनुसार कसले जित्छ भन्न सकिन्न। राप्रपा पनि कम छैन, राप्रपा पनि आहा प्रतिस्पर्धामा, अब कसले जित्छ। तडक मडक त डेन्जर छ। हामी चाहिँ अब फर्स्टमा यतै ठुलो मम्मी घरतिर जान्छौँ, अनि ठुलो मम्मी घरतिरै बस्छौँ एकछिन, अनि घर जाने हो। अबको भिडियो चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। त्यही हो गाइस, के कस्तो लाग्यो भनिदिनु पऱ्यो होइन, हानिदिनु पऱ्यो नि सपोर्ट। अब धेरै पनि होइन, 2-3 सब्सक्राइब बाँकी छ भनेको पुग्न भनेको पुगाइदिनु पऱ्यो। हामी चाहिँ आइसकेको छौँ। सो भिडियोलाई यही अन्त्य गर्छु। सो नेक्स्ट भ्लगमा भेटौँला। So bye bye.